Welcome guys, my movie review channel. र आज म तपाईँको लागि एउटा न्यू मुभीको रिभ्यू ल्याएको छु, जसको नाम हो है जवानी तो इश्क होना है, जस्ट लाइक सङ लाग्छ यो। तर यो वरुण धवनको मुभी हो, जसमा तपाईँको वरुण धवनको बुवाले डाइरेक्ट गर्नुभएको छ, डेभिड भनेर डाइरेक्टर हुनुहुन्छ भनेर, डेभिड धवन। अनि यो मुभी भनेको तपाईँको हाम्रो पुरानो गोविन्दाको मुभी साजन चले ससुरालको रिमेक मुभी हो। सो हामी यसलाई अलि ब्रिफिङ गरौँ। जस्तो स्टार्टिङमै ट्रेलरमा तपाईँले हेर्नुभएको होला, यो भनेको एउटा डबल रोल
That's love to me. All the best things, they come in three.
को भूमिका हुने हो। जस्तो हामीले गोविन्दाको मुभी पुरा हेर्दा साजन चले ससुरालमा कस्तो हुन्थ्यो, जस्तो उसले दुइटा बिहे गरेको थियो, तर त्यसमा के गर्छ, उसले डबल रोल खेलेको थियो। त्यसकै यो रिमेक हो, सेम टु सेम स्टोरी हो। यसमा ट्रेलरमा सानो बच्चाको पनि हेराएका छन्, जो एआई
अबे मेरे भी दादी का बर्थडे चाबी सेम आदमी तो नहीं।
बच्चाहरू छन्। अनि त्यसले यो ट्रेलरले धेरै राम्रो रिभ्यू लिएर आएछ, तर मुभी पुरै एआई जेनेरेटेड छैन। र यसको भनेको सिनेमेटिक र रोमान्टिक सिनहरू र तपाईँको कमेडी
Been going hard, it's just who you are. They love me.
भनेको धेरै छन्। जस्तो अब हाम्रो पुरानो मुभी त गोविन्दाको कम्पेयरमा यो केही छैन, तर त्यसकै कपी भन्न सकिन्छ। जस्तो योभन्दा पहिला पनि उहाँले कपी गर्नुभएछ कुली नम्बर 1 वरुण धवनले, तपाईँले त्यो पनि हेर्नुभएको होला। मुभी थियो एकदम डिजास्टर मुभी थियो, डिसपोइन्टेड पनि गरेको थियो। I hope यो मुभी भनेको त्यो मुभी जस्तो नहोस्। प्लस तपाईँले के भन्न सकिन्छ कि यसमा मुभी भनेको तपाईँले पुरानो स्टोरीमा एकपल्ट जाऊँ। जस्तो गोविन्दाको मुभी हेर्नुभएको थियो साजन चले ससुरालमा के त्यसमा उसले दुइटा बिहे गरेको थियो, जस्तो मैले प्रिभियस भने। अनि फेरि पछि डबल रोल गर्दाखेरि कमेडी प्लस थियो, तर पछि उसको बच्चाहरूले गर्दा त्यो अथि हुन्छ, पक्राउ हुन्छ। अनि प्लस त्यसमा भिलनले त्यो कुराको बेनिफिट लिन्छ। अनि बेनिफिट लिँदा के हुन्छ कि एक्चुअलमा उसको डबल रोल लिएर आउँछ। अनि त्यही गरेर कन्फ्लिक्ट हुन्छ, किनकि कसैले उसको कुरा बुझ्दैन, मान्दैन कि हो भनेको ऊ एक्चुअलमा थियो भनेर। इफ तपाईँले त्यो मुभी पुरानो हेर्नुभएको होला भने, तर त्यो मुभी भनेको एकदम आइकोनिक र त्यो टाइमको सुपर हिट मुभी थियो। सो त्यसकै यो रिमिक्स मुभी हो। अब यो रिमिक्स मुभी भनेको तपाईँले जुन स्टोरी त्यो हेर्नुभएको छ, सेम टु सेम स्टोरी हो, तर एउटा न्यू आइकोनिक भर्जनमा हो। जस्तो अहिलेको तपाईँको युथलाई हेराएको छ, जस्तो अहिलेको मुभीहरूमा अहिलेको जेनेरेसनलाई हेराएको छ। प्लस तपाईँले अहिलेको भनेको न्यू सङ अनि सिनेमेटिक र ठाउँहरू फरक हुनसक्छ त्यो टाइमको भन्दा। यो सबै कुरा फरक हो, स्टोरी सेम हो, तर यो कुराहरू फरक हो। हिरो फरक छ, डायलग पनि त्यस्तै होला, तर कहानी भनेको सेम टु सेम हो। इफ तपाईँले हेर्नुहुन्छ भने एउटा कमेडीको पर्पसमा हेर्नुभयो भने मुभी ठिक्क र रमाइलो छ। तर इफ त्यो टाइमको आइकोनिक गोविन्दाको साजन चले ससुराल जस्तो खोज्नुहुन्छ भने इफ नपनि हुनसक्छ, एक्सपेक्टेसन भर्सेस रियालिटी नम्याच होला। किनकि just of unique comedy Govinda sir, उहाँको कमेडी भनेको एउटा घर घरमा एउटा स्माइल ल्याउँथ्यो मात्र, त्यो मुभी हुन्थेन, स्माइलिङ थियो। तर यो भनेको ट्रेलर हेर्दा अब यसमा भनेको तपाईँको हिरोइन र हिरोको नै स्टार्टिङमा सिन हेर्दा तपाईँले बुझिसक्नु भएको होला, यो त्यो टाइपको आइकोनिक मुभी हुँदैन। प्लस तपाईँको अहिलेको जेनेरेसन र पहिलाको जेनेरेसनमा धेरै फरक थियो। पहिलाको एक्टर्सहरू भनेको एकदम युनिक र प्याटर्नमा हुन्थ्यो, उनीहरूको कमेडी भनेको एउटा गोल्ड माइन हुन्थ्यो। त्यो टाइममा मान्छे मुभी हेर्दा पनि एकदम रियालिटी फिल गर्थ्यो, अनि प्लस त्यो कमेडीहरूलाई इन्जोय पनि गर्थ्यो क्या। त्यो भनेको एउटा एकदम realistic and old is gold भन्छ नि, त्यो टाइपको थियो। तर यो मुभी भनेको एउटा राम्रो र एउटा कन्सेप्टमा लिइरहेछ। I hope यो मुभीले डिसपोइन्टेड गर्दैन हामीलाई अगाडि जाँदा, र यो त्यतिकै फेमस हुन्छ जस्तो त्यो टाइमको मुभी साजन चले ससुराल फेमस भएको थियो। So thank you for watching my video and see you next.